हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ।
रेशम चौधरीज्यूप्रति भएको व्यवहारको सार्वजनिक जवाफ दियोस्।
जानकी, सीता, मिथिला, वैदेही, भूमि, पार्थवी, जनकनन्दिनी, यो सबै एकैजनाको नाम हो, जानकीको। र हामीले विभिन्न ठाउँमा यो सगरमाथाको देश, यो बुद्धको देश भन्दै गर्दा यो जानकीको पनि देश हो, जन्मभूमि हो भन्न छुटाइरहेका हुन्छौँ। त्यही क्रममा आज जानकी जयन्तीको दिन बिदा दिन पनि छुटायौँ। खोइ कता जन्मिएको रामनवमीमा, रामको रामनवमीमा चाहिँ हामी बिदा दिइरहन्छौँ, तर आफ्नै भूमिमा जन्मिएका जानकीको जन्मदिनमा वा जानकी जयन्तीमा चाहिँ हामी बिदा दिँदैनौँ। यो लगभग 10 वर्ष दौरान 2 वर्ष चाहिँ दिइएको रहेछ बिदा, तर अहिले हालसाल हामीले हटाएको छौँ। यो राज्य संयन्त्रले आमाको नाममा नागरिकता त दिँदैन। अब मन्त्री परिषदमा महिलाको उपस्थिति पनि हामीले कमजोर देखिरहेका छौँ, भएको एउटा मन्त्री पनि घट्न जानुभयो। त्यसरी नै अब महिलाको नाममा हामीले पाउने उपमाहरू पनि कमजोर रूपमा प्रस्तुत भइरहेको छ। के हामी कुरिराखेको छौँ कि दक्षिणतिरको छिमेकीले कुनै दिन जानकी पनि हाम्रैतिर जन्मिएकै भनेर क्लेम गरिदियोस्? त्यसैले गर्दा यसमा अलि गम्भीरताको साथ सबैको ध्यानाकर्षण चाहन्छौँ। साथै सम्मान्यज्यू, हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
म आज यो सम्मानित सदनमा निकै पीडाका साथ गहिरो भावनासहित लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध भएर बोल्दैछु। वैशाख 17 गते जुन दिन पार्टी एकताको घोषणा थियो, त्यो दिन म स्वयं बिरामी भएर कार्यक्रम स्थलमा पुग्न पाइरहेकी थिएन। तर म जुन खबरले स्तब्ध भए, अस्पतालमै चकित भएँ, त्यो थियो माननीय रेशम चौधरीज्यू, मेरो आफ्नै क्षेत्रको पूर्व माननीय पूर्व जनप्रतिनिधि, नागरिक उन्मुक्ति आन्दोलनका प्रतीक एक नेता, जसलाई राज्यले कार्यक्रम स्थलबाट कार्यक्रम सुरु हुन पूर्व नै एउटा कर्मचारीको व्यक्तिगत आक्रोशको आधारमा कानुनी प्रक्रिया बिना गिरफ्तार गर्यो। रेशमजी आज पूर्व सांसद हुनुहुन्छ, तर जनताको माया उहाँप्रति उत्तिकै गहिरो छ। उहाँ प्रतिनिधित्व गर्नुभएको आवाज अझै पनि जनताको अन्तर्मनमा गुन्जिरहेको छ। म सरकारमै छु, हामी सत्ता पक्षमै छौँ, तर लोकतन्त्रको मूल आत्मा भनेको सत्यको पक्षमा उभिनु हो। प्रश्न गर्नु, प्रतिवाद गर्नु र न्यायको पक्षमा बोल्नु, यही हो लोकतन्त्रको मर्म। आज म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, कसरी एक निर्वाचित प्रतिनिधि जननेता कार्यक्रम स्थलबाटै यस्तो तवरले पक्राउ पर्छन्? कसरी राज्यका संयन्त्रहरूले एक व्यक्तिको व्यक्तिगत रिसिभीलाई कानुनभन्दा माथि राख्छन्? सम्माननीय सभामुख महोदय, म यहाँ आक्रोश होइन, आग्रह लिएर आएकी छु, आग्रहपूर्वक उपस्थित भएकी छु। सरकारप्रति विश्वास राखेर आग्रह गर्न चाहन्छु, यो घटनाको गहिरो अध्ययन होस्, किनभने यहाँ केवल एकजनाको गिरफ्तारी होइन, सङ्घीयता, समावेशिता र लोकतन्त्रप्रतिको विश्वासमा चोट लागेको छ। म यो सदन मार्फत सरकारसँग माग गर्दछु, वैशाख 17 गतेको घटनामा भएको प्रशासनिक मनोमानीको निष्पक्ष छानबिन होस्। रेशम चौधरीज्यूप्रति भएको व्यवहारको सार्वजनिक जवाफ दियोस्। हामी जवाफको प्रतीक्षामा छौँ। भावी दिनमा जनप्रतिनिधिमाथि यस किसिमको व्यवहार पुनः नदोहोरियोस् भन्न प्रत्याभूति गर्न चाहन्छु। अन्त्यमा म एउटा श्रीमती, एक राजनीतिज्ञ र एक आम नागरिकको नाताले यो सदनसँग यति मात्र अनुरोध गर्न चाहन्छु, लोकतन्त्रप्रति हाम्रो विश्वास कायम रहोस् र सत्यप्रति सरकारको जवाबदेहिता नटुटोस्। धन्यवाद। जय नागरिक।
हाम्रो असन्तुलित परराष्ट्र नीतिले नेपाललाई कहाँ पुर्याउला, नेपाली जनतालाई कहाँ पुर्याउला? आज नेपालको गरिबी र पछौटोपनको कारण एउटा हाम्रो असन्तुलित परराष्ट्र नीति हो, किनकि हामी असंलग्न राष्ट्रको रूपमा कसैप्रति टिल्ड हुँदैन। मैले कुरा यो किन भन्न खोजेको भने अहिले भारत र पाकिस्तानको पहलगाम, भारतको काश्मीरको पहलगाम घटना भएपछि भारत पाकिस्तानको त्यो बिचमा तनाव छ, कुनै बेला पनि युद्ध हुन सक्छ। त्यस्तो बेलामा नेपाल सरकारले हिजो छारी अस्ति 4 मईको 11 जना पाकिस्तानी आर्मीको डेलिगेसन बोलाएको छ। नेपाल सरकारले के मेसेज दिन खोजिरहेछ? त्यो पाकिस्तानी आर्मीको डेलिगेसन कतार एयरवेजको फ्लाइट नम्बर 646 बाट एयर क्याडर साद मन्सुर अन्सारीको नेतृत्वमा आएछ। के हामी कसैसँग पक्ष लिन मिल्छ? किनकि हाम्रो मेसेजिङ यो टाइमिङ गलत हो। पाकिस्तानको मान्छे आउनु हुने त्यो भन्न खोजेको होइन, तर एकातिर हाम्रो छिमेकीसँग इभन जसमा नेपाली व्यक्ति पनि हत्या भए।
हिजो संसद सकिएर घर गएपछि न्युज हेर्दा यो क्रिकेट रङ्गशालाको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको पहलकदमीको समाचार सुने। परियोजना सम्पन्न गर्ने र समयमा परियोजना सम्पन्न गर्नको लागि त्यसमा सुशासन कायम गर्ने धेरै महत्त्वपूर्ण कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ ग्रहणसँगै तीन महिनाभित्र 300 दिनभित्र त्यो परियोजना क्रिकेट रङ्गशाला बनाउने काम सम्पन्न गर्ने भन्नुभएको थियो, निर्णय गर्नुभएको थियो। त्यो अवधि सकिनु 2 दिन अगाडि उहाँले त्यो परियोजना किन सम्पन्न भएन, अब कति समय लाग्छ भन्ने कुराको व्यापक छलफलपछि यो 2 महिनाभित्र सम्पन्न गर्ने गरी पुनः काम सुरु गर्ने र यसलाई निर्णय भएको छ र यो सकारात्मक सन्देश हो। 2 महिनामा यो सम्पन्न हुन सकेको भने त्यसले धेरै राम्रो कुरा हुनेछ। हामी यो संसदमा छौँ, यो नीति तथा कार्यक्रमको बहस नयाँ संसद भवनमा हुनुपर्ने हो। गत वर्ष स्वयं सम्मान्य सभामुखज्यूले त्यहाँ अनुगमन गर्नुभएको, सम्मान्य राष्ट्रपति महोदयले अनुगमन गर्नुभएको, समितिहरूले पटक पटक अनुगमन गरेको र अस्ति मात्रै हामी समितिबाट अनुगमनमा जाँदा चैत्र 18 गते त्यो अन्तिम म्याद फेरि सकिएको रहेछ। अब फेरि त्यसको म्याद थप्ने वा क्यान्सल गर्ने, म्याद थप्दा कति समय थप्ने, अब म्याद थप्दाखेरि त्यो फेरि तोकिएको समयमा त्यो सम्पन्न हुन्छ कि हुँदैन। यो यत्रो संसदको सिंहदरबारभित्रको यत्रो महत्त्वपूर्ण काम समयमा सम्पन्न नहुने कुराले परियोजनाको सुशासन, परियोजनाको विश्वास र त्यसले देशभरि दिने सन्देश ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले यो सत्तापक्ष प्रतिपक्ष भन्दा पनि यो सिङ्गो संसदको ध्यानको विषय हो, स्वयं सभामुख महोदयको ध्यानको विषय हो। र म चाहिँ अब यदि म्याद थपिने हो भने त्यो म्याद कति दिन थप्ने, थपिएको समयभित्र त्यो पुरा हुन्छ भन्ने कुराको सुनिश्चितता गर्ने, त्यो पुरा भएन भने त्यो अवस्थामा को जिम्मेवार बन्ने भन्ने कुराको सुनिश्चितता सहित यसको साङ्गोपाङ्गो हुने गरी यसको अन्तिम निर्णय हुने परिस्थिति।
मान्य सदस्य जनार्दन शर्मा।
सभामुख महोदय, संसदमा पटक पटक विषयहरू उठेका छन्, प्रश्नहरू उठेका छन्। नेता रमेश चौधरीलाई नक्कली पत्र बनाएर किन जेल राखियो र गभर्नर नियुक्ति गर्न नसक्ने अवस्था किन आयो? विश्वविद्यालयका भिसीहरू किन खाली भइरहेका छन्? स्वास्थ्य बिमा किन भुक्तानी गरिँदैन? मध्य पहाडी कोरिडोर, भेरी नदी पुल, मेगा पुल, गरैला पुल, जलीघाट पुल, तमोर कोरिडोर र हुलाकी मार्गका अल्पत्र पुल निर्माण कहिले हुन्छन्? प्रश्न जिज्ञासा संसदमा दैनिक हामीले राखिरहेका छौँ। यी जनताका प्रश्न हुन्, यी जनप्रतिनिधिका प्रश्न हुन्, यी सुशासनसँग सम्बन्धित प्रश्न हुन्, यी राष्ट्र निर्माण गर्नेसँग सम्बन्धित प्रश्न हुन्। तर सरकार समाधानतिर होइन, जवाब पनि दिन तयार छैन। यो गैर जिम्मेवारी किन? सभामुख महोदयलाई म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि शून्य समय शून्यमा उडाउनको लागि हो भने बन्द गरौँ, होइन भने सरकारलाई गम्भीर भएर जवाब दिनका लागि सभामुख मार्फत निर्देशनको लागि माग गर्छु। धन्यवाद।